आज गुरुजीले भन्नु त ल म सोद्धा सुन्नु होला।
अलि सोझा के है।
यहाँ उपस्थित हुनुभएको सबै बुबाआमा, दाजुभाइ तथा दिदीबहिनी र यहाँ यस पूजामा पाल्नुभएका सबैजनालाई मेरो तर्फबाट टेसिदेलेक। मापेदुकको गाउँपालिका 1 हिलमा अवस्थित यस साङा चोलिङ गुम्बाको लागि विगतका दिनहरूमा सहयोग गर्दै आउनुभएको, त्यसै गरी यसै वर्ष पनि हाम्रो यहाँ सहयोगी दाता श्रीमान दोर्जी शेर्पा र उहाँका श्रीमती थाक्पा डोमा शेर्पाज्यूले चाहिँ यस साङा चोलिङ गुम्बाको निमित्त साङदुङ एक जोड, चोक्चे छवटा, गुम्बाभित्र कार्पेट ओछ्याउने र गुम्बा बाहिर यो देखिरहेको हाम्रो स्याङबुर अनि पोटेन अनि त्यसपछि ठुलो ठुलो खालको कोम्बु दुईवटा यस गुम्बाको लागि प्रदान गरिदिनु भएकोमा यस गुम्बा तथा यस गाउँको सबैजनाको तर्फबाट उहाँलाई धन्यवाद दिँदै खाता प्रदान गरिदिनु र सहयोग गरिदिनु म यस गुम्बाका प्रमुख
एकछिन।
के लागा चिरे कि बता छ टाबाट
खादा तल के गरेर हामी तो औका पास।
Ya malhasi warrara teluzgay.
Saru par ki gizin chai.
Tara yo cha ma ke ba tara ku yilo.
Saru wo mi kyong to la tar chao da ga yani. Anya ai ki keu pe ji doi sai ta kya se. Saru tem di le mo cho so.
Ke na la jam di.
Ya ani ki na ti do drang ya ai la ku de me sai ta ke pu kya so hai.
다 칼럼 좀 마다 아이고 먹어서 되로.
가 다 디 빠바리가 고시 뿌이도 고시.
पैसा साले चिदु दिगा दिको भाइ। अच्छा। गगल इसा साले चिदु सब
आपका जलो छोटा की दवाई था।
या मजी बोल।
नहीं।
पर्खिरहेछ हामी।
अनि
पनि मैले भन्छु यहाँको सही छ उसको भइरहेको छ कि।
रोदन मेसा गाते जमा।
सुमिला
सोचेको
nya nya nya
यसलाई
ल ल
nya
लागि बेला
nya
ल यहाँ तपाईँहरूले धेरै सहयोग गर्नुभयो नि। पहिले यहाँ साङदुङदेखि यो सबै सामान तपाईँले अचल सकेर हो। त्यो बेला म अध्यक्ष थियो। आमा त्यो बेला चाहिँ के भयो भने म र लामा कर्मलाई थाहा छ क्या, कुनै साथीले चाहिँ संस्थाबाट हाम्रो कुरा पनि समिति छ नि त्यो भन्ने कुरा आयो। पछि हामी प्रत्यक्ष रूपमा भेटेपछि कुरा गर्दाखेरि यो सामान त तपाईँ बुढाबुढी गरेर छ। संस्थाबाट आएको हो भने अनि मेन कुरा सामान चाहिँ उहाँ बुढाबुढीको हो। तर यहाँ कतिपय मान्छेले चाहिँ कति भएको मान्छेले पनि यहाँ केही एक गिलास स्याहार्छ, एक थप्नु च्याल्छ, अब आफै खाएर जान्छ।
यही त कमजोरी भयो।
यहाँ मेन कुरा मेन अब कहाँ तपाईँले पछि भविष्यसम्म काम लाग्यो के छ त्यो सबै तपाईँहरू गयो उहाँ त लामा कर्मलाई स्याहार त होइन, पछि पत्ता लाग्यो क्या हामीले। थम्मा पोसा हामी समितिले फेरि हामीले पेल्यो क्या, हामी त यहाँ त काम गर्ने मात्रै हो। फेरि तपाईँ बुढाबुढीको रहेछ क्या, खुसी होइन लु खुसी यसो रहेछ क्या।
यहाँ चाहिँ मैले यसो पैसा उठाएको हो, यहाँ चाहिँ त्यो डोनेसन उठाएको थिएन, एक मेरा बहिनी त्यो अर्को हो।
सबै हामीसँग नोटिस छ। के बनाउने पछि हेर्दाखेरि बुढाबुढीको रहेछ। त्यो यहाँ जोडी मिलेकेन गोम्ला के पछि तर बुझ्यो चाहिँ के गर्ने।
अब यसरी म केही कुरा राख्छु।
होइन, यहाँको कतिपय मान्छेले कति के गर्यो भने हामीसँग थाहा छ क्या। म पनि यहाँ चाहिँ 11 वर्ष सेवा गरेको म र लामाले, अनि जे छ हामीसँग पनि नोटिस छ। पावर चाहिँ मलाई दुई तिनवटा रेड बुल खानु त पावर भइहाल्छ नि।
अनि कतिचोटि के म नचिनेकै हो। अब फेरि यस्तो गर्छ कि फेरि मभन्दा राम्रो भएपछि कहीँ हुन्छ त। दाखुकी छाक छापा सुरुति त दाखुकी मनिङ सुरुति त दाखुकी गोन्देला छोगे ल्यामो खिको किन सुरुति था हारिङ दोजो जे ओरा छाक छापा खे खिरो बला दाखुकी छाङ दोय जुम्नी मुला दुकेने निमा चेथिन सरा निमा नि सरा मुला दोजे छाक छापा क्याने ज्योति सरो सरो ल्यामो न तेकी लागि गा सरो र गाला सु गालाउ के हिसाब दला किन टाक्टोला सँग सेमला गावजु तेकी लागि रङ्गी लागि रङ र कसे लाग्यो दुदा। अब हल्का नेपालीमै हामी भनिदिउँ है, कसो नि अब साह्रो बुझ्छ है। जस्तै अब तपाईँहरूले हाम्रो लागि यति राम्रो स्वागत गर्नुभयो, यो स्वागत गर्नु पर्दैन थियो, किनभने जस्तै तपाईँ हामीले होइन, तपाईँ हामीले हाम्रो गाउँको, हाम्रो गोम्बा, हाम्रो ठाउँ, हाम्रो मोनेस्ट्री इत्यादिलाई माया नगर्ने हो भने कसले माया गरिदिन्छ, हो कि होइन? त्यसले गर्दाखेरि मैले र मेरो श्रीमान मिलेर अब यसो के चाहिन्छ हरेक कुरा पैसा सहयोग गर्दाखेरि त्यो पैसा लिएर आउँदाखेरि टाइम लाग्ने। अब अहिले यो जुन हामीले गर्ने भन्ने कुरो चाहिँ फिजिकल गर्ने हो। कसै कसैलाई समितिमा पैसा बुझाएन, आफ्नो खुसीले गर्यो भन्नु होला। त्यो समितिमा पैसा बुझाउनु भन्दा पनि हाम्रो चाहिँ खुद आफ्नो फिजिकल हिसाब गरेर चाहिँ खर्च गरेर आफ्नो गाउँको गोम्बाको लागि चाहिँ यति मेहनत गरेर आएको हो है। सबैले यो सुद्धा बुझ्नु होला है। जस्तै अब किन चाहिँ समितिमा दिएन, अब यहाँ हाम्रो यहाँ सङ्घ हुँदा हुँदै केही कुरा हुँदा हुँदै किन आफू खुसी गर्यो होला भन्नु पनि हुनसक्छ है कसैले, तर त्यो नसम्झिनु होला।
ए ल
त्यो कारणले सबैजना रुप्काउनु, हामी आफ्नो फिजिकल आएर हिसाब गर्नु के अरे साथ दिनु भनेको सबैको लागि राम्रो हो। अब कुरा आयो, अब जस्तै तपाईँको यो इत्यादि कुराहरूको गर्दै गर्दाखेरि हाम्रो जस्तै हाम्रो लामाको सन्दर्भमा एउटा हाम्रो लामा छिरिङ एउटा युवक केटा होइन त, उहाँ भनेको एउटा युवक केटा हो। उहाँलाई अर्को ठाउँमा गएर रमाइलो गर्ने मन होला, अर्को ठाउँमा गएर राम्रो लुगा लाएर हिँड्नु मन होला, अर्को कुनै ठाउँमा गएर चाहिँ आनन्द गरेर बस्नु मन थियो होला। तर यी सबै कुराहरू उहाँले त्यागेर मेरो गाउँ, मेरो ठाउँ, मेरो गोम्बा, मेरो गाउँको मनी यिनीहरू चाहिँ स्याहार्नुपर्छ। मैले नस्याहारे कसले स्याहार्ने? म एउटा युवक हो, त्यो माथि पनि लामा भएको नाता मेरो आफ्नो यो सबै कुराहरू मैले गर्नुपर्छ भनेर चाहिँ उहाँले यो गाउँघरको मनीको लागि, गोम्बाको लागि धेरै कुराको उहाँले दुःख गर्नुभएको छ।
ल
त्यसले गर्दाखेरि सबै कुरा दुःख गरेको बापत यसपालि हामीले न्युनाको एउटा मौका पारेर हामीले चाहिँ उहाँलाई चाहिँ एउटा सानो गिफ्ट प्रदान गर्दैछु। किनभने दिने भएदेखि पालालाई दिन्थ्यौँ, तर लामा छिरिङ चाहिँ उहाँ छोरा चाहिँ उहाँको लागि चाहिँ धेरै युज हुने भएको भएर जसको युजफुल हुन्छ उहाँलाई चाहिँ प्रदान गर्दा राम्रो हो कि भनेर हामी चाहिँ सानो गिफ्ट उहाँको लागि दिँदैछु। गिफ्टको लागि सानो ताली पनि जाओस् है। अब हाम्रो लामा छिरिङको मेहनत, उहाँको समय, उहाँको लागतको लागि बिग ताली। ल अब हामी ल अब उहाँले भन्नुहुन्छ,
अब छुट्याउनु पर्ने भन्छ ल सबैजनालाई। मेरो नाम त सबै थाहै छ होइन, म ज्योति शेर्पा। अनि हामी शेर्पा बन्नको चाहिँ शेर्पाको सान के हो? हामी शेर्पाको सान भएर हामी शिर उच्च चाहिँ के हो? हिमाल होइन, सुरुमा गुम्बा। हाम्रो सान हामीले रक्षा गर्ने त्यही हाम्रो गुम्बा। अनि गुम्बालाई सबैले सहयोग गर्दाखेरि जति सहयोग गर्नुहुन्छ त्यति हामीले फले पाउनुहुन्छ। अनि हाम्रो गाउँमा चाहिँ गुम्बा राम्रो छ, सफा छ भने चाहिँ होइन, टाढा लामा आउँदाखेरि हाम्रो पनि सान भन्छ नि, यस्तो राम्रो गाउँमा छ मेरो गाउँमा भन्ने हुन्छ नि त। अब कोही बेला टाढाको लामा आउला, अब गाउँमा यस्तो माटै माटो छ, सिमिटी भन्छ त कति गाह्रो भयो त। त्यो लामाले, त्यो टाढाको लामाले त मुखले हो भन्छ त, मनले त भन्छ नि त्यो गाउँमा त मान्छे त धनी टन्नै रहेछ, तर गाउँमा चाहिँ यति राम्रो छ त भन्छ नि। हो, त्यो भएर हामीले गाउँमालाई सुरक्षा गर्ने अनि सफा गर्ने। अब जति मैले यहाँ ल्याएँ नि सामान, यो सामान आजबाट मेरो होइन, हजुरहरूको त्यो सबै तपाईँहरूको सामान। यो चाहिँ मैले यहाँ बुझाउँदाखेरि चाहिँ यो सामान चाहिँ तपाईँहरूको है,
एक ताली जाओस् न।
जति ल्याएको त्यो तपाईँहरूको लागि यति मात्रै है। सबैजनालाई अब यति खाता लाएर यति सामान गर्नुभयो त्यसको लागि thank you सबैजनालाई है।
ल यता आउनु, अब
के हो खाता क्या?
यही छ सबै।
तपाईँको बारेमा मैले जति पनि गर्नुपर्ने प्रशंसा गरिसकेको छु है ल। अनि thank you so much, यसै गरी माया गर्नुहोस्। अब यही हो है।
त्यो छ, अब भिड पनि छ, केही सानो भए पनि हामीले एक्सचेन्ज गर्नु पनि छ, किनभने आँखाले चाहिँ धेरै लामोको ड्रेस युज गर्छ क्या, त्यही भएर चाहिँ मलाई एकदमै इच्छा लाग्यो क्या।
धेरै एकदमै युज धेरै गर्ने भएको भएर त्यो चाहिँ एकदम
त्यो भयो, यो चाहिँ ठ्याक्कै नपर्ने चुलो पर्छ। अनि यो लामालाई चेन्ज गरिदिनु
तपाईँले यसो लाभ
मैले चाहिँ यो मैले त्यो कारण चाहिँ मैले चाहिँ केही लामाको ड्रेस यी चाहिँ आफूले लाएर हिँड्नुपर्ने, आफूले नलाए भने लामाले दान दिनुपर्ने भने चाहिँ मेरो त्यस्तो भएको चाहिँ त्यो मैले चाहिँ यो सम्झ्यो आँखालाई।
सम्झेको
त्यहाँदेखि यो रेड
होइन, यसमा अब यो सिधेपछि
ए।
तपाईँ यहाँनिर यो चाहिँ रेड कलर मैले चुज गरेको, रेड कलर मैले चुज गरेको। If you don't like it अब भएन, अनि म त्यसमा चाहिँ म फेरि चेन्ज गर्छु ल।